नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् राजस्वका सीमा, व्यापार घाटा एवं बढ्दो ऋणको दायित्वको रूपमा सामना गर्नुपर्ने बाध्यता रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। दिगो विकासका लक्ष्य एसडीजी राष्ट्रिय रूपमा निर्धारण गरिएको योगदान एनडीसी र पूर्वाधार विकासमा वित्तीय स्रोत अपुग रहेको जिकिर। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको बजेटप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनको आक्रोश। संसदको रोस्टरमै च्याते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट पुस्तिका। पहुँचका भरमा राज्यको स्रोतमाथि खेलवाड गरेको लिङ्देनको आरोप। बजेट वितरणमा देखिएको पक्षपात उचित नभएको तर्क। बजेटमा विभेद भएको भन्दै प्रतिनिधि सभा सांसद अमरेश कुमार सिंहद्वारा प्रधानमन्त्रीको जवाफ माग। प्रधानमन्त्री, अर्थमन्त्री लगायतका क्षेत्रमा अरबौं बजेट विनियोजन गरिएको तर अन्य जिल्लालाई बेवास्ता गरेको सिंहको आरोप। तलब, अतिरिक्त भत्ता लगायतका सेवा सुविधा वृद्धिको माग गर्दै संघीय संसद सचिवालयका कर्मचारीले संसद भवन नयाँ बानेश्वरमा प्रदर्शन गरे। असार 7 गतेसम्म माग सुनवाई नभए तेस्रो चरणको आन्दोलन थाल्ने चेतावनी। रिङ रोडभित्रका कबाड हटाउने काठमाडौँ महानगरपालिकाको निर्णय विरुद्ध कबाड व्यवसायीहरूद्वारा काठमाडौँ महानगरपालिकाको कार्यालय घेराउ। प्रहरी र प्रदर्शनकारीबीच झडप। महानगरले निर्णय नसच्याएसम्म प्रदर्शन जारी राख्ने कबाड व्यवसायीहरूको चेतावनी। अन्तर्राष्ट्रिय समाचारमा दक्षिणी इटालीको तट नजिकै दुई पानी जहाज दुर्घटना। उक्त दुर्घटनामा 11 जनाको मृत्यु, 60 जना भन्दा बढी बेपत्ता। र खेल समाचारमा आइसिसी टी20 विश्वकप अन्तर्गत समूह चरणको अन्तिम खेलमा अफगानिस्तान विरुद्ध वेस्ट इन्डिजको सहज जित, अफगानिस्तान 104 रनले पराजित लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। जलवायु परिवर्तनका कारण कठिनाईपूर्वक प्राप्त गरेका विकासका लाभहरू उल्टिने जोखिम रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। नेपाल जस्ता अल्प विकसित देशहरूका लागि सहुलियतपूर्ण वित्तीय सहायता महत्त्वपूर्ण भएको उल्लेख। सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिमा 20वटा समस्याग्रस्त सहकारीको प्रतिवेदन प्रस्तुत। सहकारीमा डुबेको 5 लाखसम्मको रकम सरकारले फिर्ता दिने विषयमा सहकारी मन्त्रीसँग छलफल। भौतिक पूर्वाधार मन्त्रालयले विनियोजन गरेको बजेटमा राप्रपा अध्यक्ष लिङ्देनको असन्तुष्टि। रोस्टरमै च्याते बजेट पुस्तिका। बजेटमा विभेद भएको भन्दै अमरेश सिंहद्वारा प्रधानमन्त्रीको जवाफ माग। मध्य अमेरिकामा भारी वर्षाका कारण एल साल्भाडोर र ग्वाटेमालामा बाढी र पहिरोमा परी कम्तीमा 13 जनाको मृत्यु। अनावश्यक यात्रा नगर्न आग्रह। र अफगानिस्तान विरुद्ध 104 रनको सहज जित निकाल्दै वेस्ट इन्डिज समूह विजेताका रूपमा सुपर 8मा प्रवेश। अब सुपर 8 चरणका खेलहरू नेपाली समय अनुसार बुधबार रातिदेखि सुरु हुने। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वव्यापी शान्ति र साझा समृद्धि सुनिश्चित गर्नका लागि औद्योगिक क्रान्तिको समयमा पछाडि परेका देशहरूको विकासमा देखिएका चुनौतीलाई सम्बोधन गर्न आग्रह गर्नुभएको छ। काठमाडौँमा मंगलबारदेखि सुरु भएको अन्तर्राष्ट्रिय विकास संघको बैठकको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले विकासमा चुनौती खेपिरहेका देशहरूलाई सहुलियतपूर्ण वित्तीय सहयोग गरेर विकासको गतिमा अघि बढाउन आग्रह गर्नुभएको हो। समावेशी आर्थिक विकासका लागि गरिएका एकीकृत प्रयास गर्दा गर्दै पनि राजस्वका सीमा, व्यापार घाटा एवं बढ्दो ऋणको दायित्वको सामना गर्नुपर्ने बाध्यता रहेको उहाँले बताउनुभयो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले दिगो विकास लक्ष्य एसडीजी राष्ट्रिय रूपमा निर्धारण गरिएका योगदान एनडीसी र पूर्वाधार विकासमा वित्तीय स्रोत अपुग रहेको बताउनुभयो। उहाँले अतिरिक्त रोजगारका अवसरहरू सिर्जना गर्न आर्थिक गतिविधि तीव्र रूपमा अगाडि बढाएर अति कम विकसित मुलुकबाट स्तरोन्नति हुनका लागि पनि सहुलियतपूर्ण सहायता आवश्यक रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तनका प्रभावहरूले संवेदनशीलतालाई अझ बढाएको उल्लेख गर्दै कठिनाईपूर्वक प्राप्त भएका विकासका लाभहरू उल्टिने जोखिम रहेको समेत बताउनुभयो।
We highly appreciate the World Bank's support in rebuilding our country after the devastating earthquake of 2015. We would like to request you to continue the same moving forward. I agree that we have capacity constraint in a new federal context. Project execution performance is slowing and spending is low.
We may need to restructure our policy framework, but policy change cannot take place overnight in a democratic system. That's why you are here to support us with patience to continue our development aspiration to increase the speed and impact of IDA and to build a common hope. As our journey is far from complete, we require more resources to sustain and accelerate this process. I am deeply touched by the proposed focus areas of IDA 21, which align perfectly with our core priorities: human capital, environmental sustainability, poverty reduction, energy access, connectivity, and digitalization. Additionally, addressing gender, jobs, fragility, and private investment as key guiding areas of our development is crucial. I believe the IDA 21 policy package embodies a strategic, streamlined, and outcome-oriented approach to international development designed to maximize the impact of investment and support for client countries. Distinguished delegates, for least developed countries like Nepal, concessionality is critical. We are vulnerable to multiple crises, and there is a genuine risk that our hard-won development gains could be reversed. Climate change impacts have further increased our vulnerability. Nepal, despite contributing negligibly to global emissions, is disproportionately affected by the adverse effect of climate change. We are advocating for climate justice to compensate for the loss and damage incurred due to circumstances beyond our control. After having political stability, Nepal is now firmly on the path to economic development, harnessing its untapped potentials. Our strategic location between two of Asia's largest economies, our abundant hydropower resources, thriving tourism and agribusiness sector, and our young hardworking population are our key strength. However, we have faced significant challenges, including episodes of devastating earthquake, disaster, global pandemic, and global economic headwinds, which have caused substantial output loss and hindered our progress toward economic prosperity. In order to ensure sustainable and resilient growth, we are adopting our homegrown green, resilient, inclusive development approach, prioritizing 10 key transition sectors and action to be accomplished over the next decade. Nepal's development priority and grid approach aligns with the World Bank Evolution Roadmap and Global Challenge programs. IDA's commitment to strengthening country-driven model will empower countries to take ownership of their development agenda, foster inclusive stakeholder engagement, and build robust institutions and systems. It is important to create a more equitable and resilient global development landscape by provisioning a programmatic and approach that allows implementation flexibility to the recipient countries. Realizing this fact, we wish to closely work with IDA and other stakeholders to streamline this approach in the IDA 21 cycle. Distinguished delegates, please allow me to recall that advanced economies reaped substantial benefits from the Industrial Revolution due to their early adoption of mechanized production, access to capital, and ability to invest in infrastructure and innovation.
आगामी असार 7 गतेसम्म काठमाडौँमा चल्ने बैठकमा विश्व बैंकका वरिष्ठ प्रबन्ध निर्देशक टोर्स्टेन्सबर्ग लगायत उच्च पदाधिकारी सहित 61 देशका करिब 200 भन्दा बढी प्रतिनिधिहरूको सहभागिता रहेको छ।
सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले सहकारी मन्त्रालय, सहकारी बोर्ड लगायत सम्बन्धित निकायसँग छलफल गरेको छ। संसद भवन बानेश्वरमा मंगलबार बसेको छानबिन समिति बैठकले समस्याग्रस्त सहकारीको अवस्था, कानुनी समस्या र नियमनको व्यवस्था लगायतका विषयमा सरकारवाला निकायसँग छलफल गरेको हो। बैठकमा 20वटा समस्याग्रस्त सहकारीका सन्दर्भमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष र सदस्य सचिवले लिखित प्रतिवेदन बुझाएको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। बाँकी अनुसूचीमा रहेका 29वटा समस्याग्रस्त सहकारीका विषयमा सहकारी विभागका तर्फबाट जानकारी लिइएको उहाँले बताउनुभयो। बैठकमा सहकारी क्षेत्रमा समस्या आउनुको कारणबारे जानकारी लिएको र समितिमा प्राप्त सहकारीको प्रतिवेदनका आधारमा छलफल अघि बढाउने उहाँले बताउनुभयो। त्यस्तै बजेट मार्फत 5 लाखसम्मको बचतकर्ताको रकम फिर्ता गर्ने व्यवस्थाका विषयमा सहकारी मन्त्रीसँग छलफल भएको उहाँको भनाइ छ।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिको आजको बैठकमा हामीले सहकारी मन्त्रालय, विभाग, समस्याग्रस्त सहकारी व्यवस्थापन समिति, बोर्डबाट माननीय मन्त्रीज्यू, सचिवज्यू सहितका पदाधिकारीहरूलाई आमन्त्रित गरेर छलफल गरेका छौँ। 20वटा समस्याग्रस्त सहकारीहरूका सन्दर्भमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष र सदस्य सचिवले लिखित रूपमा प्रतिवेदन दिनुभएको छ। बाँकी अनुसूची हामीले काम गरिरहेको अनुसूची 1 र 2 का गरी 29वटा सहकारीका सन्दर्भमा सहकारी विभागका तर्फबाट हामीलाई जानकारी गराउने काम पनि भएको छ र हामीले समग्रतामा कानुनी समस्या के हो, नियमन निकायहरूको कामको सन्दर्भमा के भएको, किन यो खालको समस्या देखा पर्यो भनेर कम्प्रेहेन्सिभ खालको छलफल गरेका छौँ आज। र हामीलाई कार्यादेशको बुँदा नम्बर 1 बाट अगाडि बढ्ने सिलसिलामा एउटा महत्त्वपूर्ण चाहिँ जानकारी प्राप्त भएका छन्। त्यस आधारमा हामीले यो छलफलको क्रमलाई जारी राख्नेछौँ। यो सरकारले बजेट वक्तव्य मार्फत 5 लाख रकमसम्मको बचतकर्ताको बचत फिर्ता गर्ने सन्दर्भमा पनि कार्यक्रम ल्याएको छ। त्यसबारेमा पनि हामीले सहकारी मन्त्रीज्यूसँग छलफल गरेका छौँ र समग्रतामा आजको छलफलले हामीलाई हाम्रो काम थालनी गरेर अगाडि बढ्ने सन्दर्भमा महत्त्वपूर्ण आधार र बाटो देखाएको छ। हामीले कानुनको छिद्र कहाँ रह्यो, कानुनको छिद्रमा टेकेर फाइदा उठाउँदै बचतकर्ताको बचत दुरुपयोग गर्ने, ठगी गर्ने, अपचलन गर्ने खालका जुन समस्याहरू देखा परे ती समस्याहरू समाधानका निम्ति नियामक निकायहरूले के कसो गर्दै आएका छन्, कानुनका समस्याहरू कहाँ देखा परेका छन्, नियामक निकायहरू संयन्त्रका संरचनाका समस्याका सन्दर्भमा के रह्यो, यी बारेमा पनि उहाँहरूका कुरा सुन्यौँ। आज हाम्रो काम मुख्यतः सहकारी मन्त्रालय हुँदै सबै सम्बद्ध निकायका पदाधिकारीहरूका कुरा सुनेर चाहिँ विश्लेषण गर्ने काममै हामी केन्द्रित रहेका छौँ। हामीले यो छलफलको क्रम अझै बढाउनेछौँ।
संयोजक थापाले निरन्तर छलफल गरेर तोकिएको समयमा नै प्रतिवेदन दिने गरी काम गर्ने धारणा राख्नुभयो। गत जेठ 15 गते सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति गठन भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको बजेट पुस्तिका च्यात्नु भएको छ। मंगलबार विनियोजन विधेयक 2081 अन्तर्गत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय शीर्षकमाथि खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै लिङ्गदेनले बजेट पुस्तिका च्यात्नु भएको हो। आफू निकै नरम प्रवृत्तिको मान्छे भए पनि सो मन्त्रालयको बजेट देख्ने बित्तिकै रिस उठेको उहाँले बताउनुभयो। लिङ्गदेनले संसदको हलभित्र रहेका जुनसुकै पार्टीको भए पनि चारवटा निर्वाचन क्षेत्र बाहेकका सांसदहरूको बजेटमाथि आक्रोश नै रहेको बताउनुभयो। उहाँले पहुँचका फरमा राज्यको स्रोतमाथि खेलवाड गरेको आरोप लगाउनुभयो। उहाँले अहिले बजेट बनाउने मौका पाउँदा मन्त्रीहरूले देखाएको गलत कामले अहिलेको व्यवस्थामाथि उठेको आक्रोश सही पुष्टि हुँदै गएको दावी गर्नुभयो।
म आफैले आफूलाई चाहिँ हेर्दाखेरि कम आक्रोश पोख्ने, कम रिसाउने मान्छे हो। रिस पनि उठ्छ, कहिलेकाहीँ रिस पनि पोखिन्छ, तर एकछिनपछि सेलाउने, फेरि चाहिँ नि मन बुझाउने खालको मान्छेको रूपमा मैले आफूलाई ठान्छु। तर यो जब यो भौतिक पूर्वाधार यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु मैले। यो मेरो मात्रै कुरा, मनको कुरा होइन। अहिले त्यस्तो कुनै नाप्ने चिज रहेछ भने यो हलभित्र बसेका जुनसुकै पार्टीको भए पनि चारटा निर्वाचन क्षेत्रदेखि बाहेकको सबै प्रतिनिधि सभा सदस्यहरूको मनको कुरा हो यो। यसरी सामान्य लाज घिन पनि नराखेर राज्य स्रोतमाथि यस प्रकारको मनपरी कति दिनसम्म मानिसहरूले सहेर बस्ने हो? सामान्य लाज पनि नराख्ने, यो देख्छन्, यो पढिने चिज हो, यहाँ देखिने चिज हो भन्ने कुरा पनि नराख्ने, यहाँ जिल्लाको नाम छापेर धेरै देखिन्छ भनेर जिल्लाको समेत नाम नराखिकन पनि योजनाहरू राखिएको छ। अघि साथीहरूले दिनुभएको तथ्याङ्कभन्दा पनि फरक छ। मन्त्रीको मुखबाट, गोजीबाट निस्कने चिर्कटोबाट, अनि यो विषयमा हामीले छलफल गरिदिनु पर्ने। त्यसकारण म भन्न चाहन्छु सभामुख महोदय, यो जुन काम अहिले मन्त्रीजीहरूले गरिराख्नु भएको छ, यो हामीले लामो समयदेखि यो प्रणालीमाथि जुन औँला ठड्याइराखेका छौँ त्यसलाई पुष्टि गर्छ। तपाईँहरूले अहिले बजेट बनाउने मौका पाउँदाखेरि जुन प्रकारको मनपरी गर्नुभयो त्यसमा राजेन्द्र लिङ्गदेनको कुनै आपत्ति छैन, कुनै गुनासो छैन, राप्रपाको कुनै गुनासो छैन। एउटा जनताको प्रतिनिधिको हिसाबले मात्रै यो आक्रोश पोखिराखेको छु। तपाईँहरूलाई त धन्यवाद दिनुपर्छ, किनभने तपाईँहरूले यो व्यवस्था काम लाग्दैन भनेर, यो निर्वाचन प्रणाली, यो राज्य संरचना काम लाग्दैन भनेर जुन हामीले भनिराखेको छौँ त्यसलाई पुष्टि गर्नुभएको छ र यसलाई चाँडो भत्काउन तपाईँहरू आफै सहयोगी बन्नुभएको छ। नत्र भए तपाईँ जस्तै जनताको मत लिएर आएका यी प्रतिनिधिहरू कसैको निर्वाचन क्षेत्रमा तपाईँको मन्त्रालयबाट एउटा पनि योजना नपर्नु पर्ने, एउटा निर्वाचन क्षेत्रमा अरबौँ पर्नुपर्ने के कारण हो? कुन विधि, कुन तरिकाले हो? त्यो कुरा त भन्नु पर्यो नि, थाहा दिनु पर्यो नि। तपाईँ जस्तै जनताको मत लिएर आएका प्रतिनिधिहरू, तपाईँले यो बजेट बनाउनु सँगसँगै विधि पनि भत्काउनु भएको छ। अब अर्कोले पनि मन्त्री हुन ढुकेर बस्नु पर्यो, अनि बनेपछि त्यसै गर्नु पर्यो। को लागि हो मरिहत्ते सरकारमा जानको लागि? म फेरि पनि भन्छु, मलाई बहुत इच्छा थियो यो 2-3 दिनदेखि यो हुर्याइदिउँ, कसैको मुखमा लगेर ठोकिदिउँ, तर मिल्दैन, मिल्दैन, मिल्दैन। कसरी यस्तो बजेट बनाउन सकिन्छ भने, कसरी यसरी लेख्न सकिन्छ भने, कसरी यस्तो लेख्न सकिन्छ भने, कसरी आँट आउँछ राज्य सम्पत्ति यसरी मनपरी बाँड्न कसरी सकिन्छ भने, कसरी आँट आउँछ? यो देखिने कुरा हो, कसरी सकिन्छ एउटा निर्वाचन क्षेत्रमा लगेर राख्नको लागि? कसरी सकिन्छ? बजेट बाँड्नको लागि आवश्यकता, प्राथमिकताका आधारहरू बनाउनु पर्यो नि। कसलाई आवश्यक परेको छ, प्राथमिकताका आधारहरू के के हुन्, न्यूनतम मापदण्ड त हुन्छ नि। मन लाग्यो जहाँसुकै हालिदिने, अनि ठर ठेगाना बिनाको हालेर पछि आफै मन्त्रालयमा छौँ संशोधन गरेर मिलाउँला पठाउँला भनेर त्यस्तो बजेट पनि राख्ने, यो ज्यादती भयो र म यसको निन्दा गर्न चाहन्छु। र म यस प्रकारको बजेट खारेज गरेर जाउँ भनेर सबै प्रतिनिधि सभाका सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु।
उहाँले संसदमा रहेका सबै सांसदहरू जनताको मत लिएर आएको भन्दै बजेटको वितरणमा देखिएको पक्षपात उचित नभएको तर्क गर्नुभयो। प्रतिनिधि सभा सांसद अमरेश कुमार सिंहले बजेटमा विभेद भएको भन्दै प्रधानमन्त्रीको जवाफ माग गर्नुभएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको आकस्मिक समयमा सिंहले प्रधानमन्त्री, अर्थमन्त्री लगायतका क्षेत्रमा अर्बौं बजेट विनियोजन गरिएको र अन्य जिल्लालाई बेवास्ता गरेर बजेटमा विभेद भएको भन्दै प्रधानमन्त्रीको जवाफ माग गर्नुभएको हो। प्रधानमन्त्री सदनप्रति उत्तरदायी भएकाले बजेटका विषयमा मन्त्रीले नभई प्रधानमन्त्रीले जवाफ दिनुपर्ने उहाँको भनाइ छ। उहाँले मन्त्री र प्रधानमन्त्रीको जिल्लामा मात्र बजेट लैजाने हो भने अर्को वर्षदेखि सदनमा बजेट सार्वजनिक गर्नुको कुनै औचित्य नभएको जिकिर गर्नुभयो।
4 जिल्लामा बजेट अरबौं अरबौं छ, करोडमा होइन। र 4 जिल्ला भनेको प्रधानमन्त्रीको जिल्ला, अर्थमन्त्रीको जिल्ला र सत्ता गठबन्धनको अध्यक्षको जिल्ला, साथसाथै मन्त्रीहरूको जिल्लामा यदि 2 अरब बजेट छ भने 20 करोड आफ्नै क्षेत्रमा राख्ने। जस्तै म एउटा 4-5वटा मन्त्रालयको जस्ट म भन्न चाहन्छु। यो वास्तवमा मैले बच्चामा पढ्दाखेरि 75 जिल्ला नेपाल पढिरहेको थिएँ, संविधान बनाउँदाखेरि 77 बन्यो। तर यहाँ बजेट पढ्दाखेरि लाग्यो कि जिल्ला त जम्मा 8-10वटा मात्र नेपाल छ। यसमा म प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु कि प्रधानमन्त्री मेसेज के बजेटको मार्फत दिन खोज्नु भएको छ कि तपाईँहरूको पुर्खाले अर्जेको सम्पत्ति हो यो नेपाल सरकारको बजेट, या मन्त्रीको पुर्खाले अर्जेको सम्पत्ति हो? अनि कारण कि जसै यहाँ छ कि 8 अरब 77 करोड 4 लाख एउटै जिल्लाको दुईटा निर्वाचन क्षेत्रमा मात्र भौतिक योजनाको बजेट गएछ। साथसाथै झापा अर्को, त्यसपछि झापामा बजेट गएछ झन्डै 6 अरब 70 करोड विनियोजन भएको छ। त्यही सर्लाहीमा हामीलाई 1 अरब पनि पुग्दैन, करोडमा पनि पुग्दैन। त्यति मात्र होइन, अर्थमन्त्री पुनको जिल्लामा 27 करोडभन्दा बढी बजेट उहाँको गएछ। त्यसपछि छुट्टै छुट्टै मन्त्रालय गरी छ। सबभन्दा बढी प्रधानमन्त्री प्रचण्ड चुनाव जितेको गोर्खामा 1.5 अरबभन्दा बढी बजेट छ। एउटा निर्वाचन क्षेत्रमा 1.5 अरब बजेट छ भने बाँकी 165 निर्वाचन क्षेत्रमा के हुने? सभामुखजी अन्याय सहेर मात्रै यहाँ बस्दैन। यसमा सभामुखजीको रुलिङ चाहिन्छ कि प्रधानमन्त्रीको जवाब चाहन्छु हामी मन्त्रीको प्रति, किनकि यो सदन प्रधानमन्त्रीप्रति उत्तरदायी हो, न कि मन्त्रीप्रति उत्तरदायी हो। सदनको किनकि प्रधानमन्त्री चुन्ने काम यो सदनले गर्छ, त्यस कारणले प्रधानमन्त्री यो सदनमा आएर जवाब दिनु पर्यो कि उहाँको बजेट बनाउने प्याटर्न के थियो। दोस्रो कुरा, मन्त्री चुन्ने काम प्रधानमन्त्रीको हो, त्यस कारणले हामी मन्त्रीसँग प्रश्न माग्दैन। हामीले प्रधानमन्त्री चुनेको छ, यही प्रतिनिधि सभाले प्रधानमन्त्री बनाएको छ। प्रधानमन्त्रीले यस्तो अन्याय नेपाली जनताको साथ किन गर्ने? किनकि यो नेपाली जनताको साथ अन्याय, कुनै सांसदको साथ अन्याय होइन, कुनै भूगोलको साथ अन्याय मात्र होइन। त्यति मात्र नै त्यहाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्लामा सहरी विकास अन्तर्गतको अर्को छुट्टै 1 अरब 2 करोड फेरि बजेट राखिएको छ। अनि हरेक मन्त्रालयमा अरबभन्दा कम कुनै मन्त्रालयको बजेट उहाँको गोर्खामा छैन, चितवनमा छैन। त्यस्तै जम्मा 91 अरब 35 करोडको बजेट सिलिङ रहेको, त्यसमा 3% हाराहारी बजेट झापामै छ। साथसाथै ऊर्जा मन्त्रीको गृह जिल्लामा 3.5 अरबको बजेट छ, जाजरकोटमा 3.5 अरबको बजेट छ। खानेपानी मन्त्रीको पनि के छ भने जम्मा 15 अरबको बजेट छ, 1.5 अरब आफ्नै धनकुटा निर्वाचन क्षेत्रमा राख्नु भएको छ।
मान्य सदस्य आफ्नो अभिव्यक्ति छोट्याउनुहोस्।
म छोट्याउँछु साहब, यो सिरियस विषय हो, किनकि हामी कुनै हँसी मजाकमा यो समय बिताइरहेको छैन। जनताको सम्पूर्ण कुरा हुन्न। यदि एकतर्फी प्रधानमन्त्री नै बजेट या मन्त्री नै बजेट लाने भने यो संसदको औचित्य छैन, यो संसद छोडेर जाँदा हामी हुन्छ, किनकि जनताले निर्वाचित गरेको न्यायको लागि हो।
मान्य सदस्य विषय केन्द्रित गरेर सिद्ध्याउनुहोस्।
हवस्, विषय त हाम्रो बजेटको हो नि, बजेटको विषयभन्दा अरू बजेट के हुनसक्छ?
उहाँले प्रधानमन्त्रीको जवाफका लागि रुलिङ नभए बजेट पारित गर्ने दिन बैठक बहिष्कार गर्ने चेतावनी दिनुभयो। तलब, अतिरिक्त भत्ता लगायतका सेवा सुविधा वृद्धिको माग गर्दै संघीय संसद सचिवालयका कर्मचारीले संसद भवन नयाँ बानेश्वरमा प्रदर्शन गरेका छन्। उनीहरूले मंगलबार संसद भवनमा कालो पट्टी बाँधेर विरोध प्रदर्शन गरेका हुन्। कर्मचारीको आन्दोलनका कारण केही बेर प्रतिनिधि सभाको प्रत्यक्ष प्रसारण समेत असर परेको थियो। असार 7 गतेसम्म माग सुनवाई नभए त्यसपछि तेस्रो चरणको आन्दोलन थाल्ने उनीहरूको घोषणा छ। संघीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली 2065 अद्यावधिक गरी अनुसूची 12लाई समय अनुकूल परिमार्जन गर्नुपर्ने, अतिरिक्त समयमा काम लगायत बापतको अतिरिक्त प्रोत्साहन भत्ताको व्यवस्था गर्नुपर्ने लगायतका माग पूरा नभएसम्म आन्दोलन जारी रहने संसद सचिवालय अधिकारी कर्मचारी युनियनका अध्यक्ष गोविन्द प्रसाद बेलवासीले बताउनुभयो।
मुखले सकारात्मक भएर भएन, लिखित चाहिँ सहमति नआएसम्म चाहिँ हाम्रो आन्दोलन जारी रहन्छ। यो मौखिक चाहिँ हामीले पटक पटक चाहिँ आश्वासन पाएको, त्यो कारणले हामीले लिखित रूपमा दिएर अनि चाहिँ हामी यो दोस्रो चरणको आन्दोलनमा गएको कारणै त्यही हो। त्यही भएर चाहिँ हामी लिखित सहमति नआएसम्म आगामी आर्थिक वर्ष अहिलेसम्म त छैन, अर्को सालदेखिको सुनिश्चितता नभएसम्म हाम्रो चाहिँ आन्दोलन जारी रहन्छ। यसमा सबै कर्मचारीको चाहिँ साथ र सहयोग छ। चरणको छ होइन, त्यो हामी हजुरहरूलाई 7 गते चाहिँ सार्वजनिक गर्छौँ, अहिले किन भन्ने होइन। त्यसपछिको चाहिँ अब बन्दमै अवस्थामा जान्छ त्यो है।
उनीहरूले संघीय संसदका पदाधिकारीहरू तथा सदस्यहरूको तलब मानमा मर्यादा क्रम अनुसार समय अनुकूल संशोधन गरिनुपर्ने तथा समिति तथा उपसमिति बैठक सञ्चालन कार्यविधिलाई समय अनुकूल बनाउनुपर्ने, सचिवालयमा कार्यरत करारका कर्मचारीहरूलाई बजेट प्रोत्साहन तथा नेपाल सरकारले लागू गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनु पर्ने लगायतका माग समेत अघि सारेका छन्। नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्रीको मातहतमा राख्न नमिल्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा विभिन्न मन्त्रालयमाथि विनियोजित बजेटमाथिको छलफलका क्रममा पौडेलले सरकारको छाया पर्ने भएकाले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्रीको मातहतमा राख्न नमिल्ने बताउनु भएको हो। उहाँले सम्पत्ति शुद्धिकरण आयोग, राजस्व लगायतलाई स्वतन्त्र हुने गरी व्यवस्था गर्नुपर्ने समेत बताउनुभयो। संसदबाट बजेट पास गर्नुपर्ने अवस्थामा सांसदहरूले दिएको सुझाव उल्लेख हुनुपर्ने उहाँको भनाइ छ। उहाँले सबै विषयमा पार्टीको हुइप लाग्ने विषयलाई अब सच्याउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले अहिलेको बजेट निश्चित व्यक्तिहरूको क्षेत्रमा केन्द्रित गरेको भन्दै आपत्ति जनाउनुभयो।
यो हेलो सरकार प्रदेशले चलाउने हो, सङ्घले चलाउने होइन। यो उद्योग रोजगारीका विषयमा तालिम दिने भनेर भनेको छ, तालिम दिने स्रोत जुटाइदिने हो, सम्बन्धित मन्त्रालयहरूले तालिम दिने हो। यो अनुसन्धान विभागलाई प्रधानमन्त्रीको मातहतमा राख्न मिल्दैन, सम्पत्ति शुद्धिकरण आयोगलाई प्रधानमन्त्रीको मातहतमा राख्न मिल्दैन, राजस्व विभागलाई प्रधानमन्त्रीको मातहतमा राख्न मिल्दैन। त्यो सरकारको छाया पर्छ, त्यसलाई स्वतन्त्र हुने गरी व्यवस्था गरियोस्। यी सबै कुरा खर्च कटौतीसँग जोडेर मैले राख्न चाहन्छु। र यो कस्तो छ भने हामीले भन्ने मात्रै हो, संसदबाट विनियोजन पास गर्नुपर्छ, बजेट पास गर्नुपर्छ भने सांसदले भनेको कुरा चाहिँ राख्न नपर्ने कसरी हुन्छ? म माननीय सांसदज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पार्टीको नाममा, व्हिपको नाममा, तपाईँले हामीले हाम्रो पार्टी सत्तामा हुँदा हामीले पनि गऱ्यौँ होला, सबै कुरामा व्हिप लाग्ने हुनु हुँदैन। त्यसैले कतिपय कुरामा खुल्ला ढङ्गबाट हामीले बहस गर्न सक्नुपर्छ र करेक्सन गर्न सक्नुपर्छ। धन्यवाद। जय नेपाल।
पौडेलले विनियोजन विधेयक 2081 अन्तर्गत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ गरियोस् भनी खर्च कटौतीको प्रस्ताव समेत प्रस्तुत गर्नुभयो। क्रसर उद्योग नवीकरणको माग राख्दै क्रसर व्यवसायीहरूले मंगलबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। क्रसर बालुवा तथा खाने उद्योग नियमअनुसार नवीकरण नगरिएको भन्दै नेपाल क्रसर तथा खाने उद्योग व्यवसायी महासंघले काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले दूरी सम्बन्धी मापदण्ड 2077 अव्यवहारिक भएकाले खारेज गर्नुपर्ने र 2079 माघ 11 गते मन्त्रीपरिषदको ढुङ्गा गिटी सम्बन्धी भएको निर्णय कार्यान्वयन गर्नुपर्ने माग राखेका छन्। व्यवसायीहरूले सरकारले क्रसर उद्योगीहरूको माग तत्काल सम्बोधन नगरेसम्म आन्दोलन जारी राख्ने जनाएका छन्। उद्योगले सरकारलाई तिर्नुपर्ने दस्तुर तिरेर नवीकरण गरेर सञ्चालन गर्न दिनुपर्ने उनीहरूको माग छ। सिंचाईको सुविधा भएको बागलुङका किसानलाई धान रोपाई गर्न भ्याइ नभ्याइ भएको छ। असार लाग्दै गर्दा किसानहरू रोपाईमा व्यस्त भएका छन्। सिंचाई सुविधा भएका स्थानहरूमा यतिखेर धान रोपाईको चटारो सुरु भइसकेको छ। बागलुङको गलकोट नगरपालिका 6 मजुवा फाँटमा यतिखेर धान रोपाई सुरु भएको छ। यहाँ असार नलाग्दै धान रोपाई सुरु हुन्छ। राम्रो सिंचाई सुविधा भएको यस फाँट जिल्लाकै धेरै धान उत्पादन हुने क्षेत्रमा पर्दछ।
बाह्रै महिना सिंचाईको सुविधा भएको ठाउँ गलकोटको मजुवा, आँगाखेत, बाह्रमुरी लगायतका फाँटमा रोपाई सुरु भएको कृषि ज्ञान केन्द्र बागलुङका प्रमुख रामेश्वर सिलवालले बताउनुभयो।
विशेष गरी बागलुङ जिल्लाको अहिले हजुरले भने जस्तै यो वर्ष अलिकति लामो खडेरी पनि पर्यो, त्यसकारण अलिकति पानीको समस्या, मकैहरू पनि सुक्ने, केही मर्ने र उत्पादन पनि घट्ने सम्भावना देखिन्छ। र विशेष गरी धानको कुरा गर्नुपर्दा बागलुङ जिल्ला हाम्रै गण्डकी प्रदेशकै अरू जिल्लाभन्दा केही फरक रहेछ। यहाँ चाहिँ विशेष गरी गलकोट नगरपालिका लगायतका अन्य पालिकाहरूमा चाहिँ जेठको 15 देखि नै धान रोपाइँ सुरुवात हुने रहेछ र जुन चाहिँ बाह्रै मासा सिँचाइको सुविधा भएको ठाउँमा, बाह्रै मासा चाहिँ पानीको सुविधा भएको ठाउँमा चाहिँ धान रोपाइँ सुरुवात भइसकेको अवस्था छ। तथापि अन्य ठाउँहरूमा चाहिँ अझै पनि हुन बाँकी नै छ। पानीको जुन चाहिँ हामीले चाहिँ पानीको स्रोत, बाहिरी पानीको स्रोत चाहिने ठाउँमा चाहिँ अझै पनि हुन बाँकी छ र करिब करिब 10% जति आज हामी जेठको अन्तिम दिनमा छौँ, करिब करिब 10% जति चाहिँ रोपाइँ भइसकेको चाहिँ हामीले अनुमान गरेका छौँ। यस्तो छ, यो हाम्रो हावापानी अनुसार फरक पर्छ। बागलुङ जिल्ला अलिकति हाम्रो समुद्र सतहदेखि करिब अहिले बागलुङ सदरमुकामै करिब 900 मिटरको हाइटमा छ। भनाइको मतलब यो मध्य पहाडको केही उच्च उच्च ठाउँमा चाहिँ धान खेती गर्ने ठाउँ हो। तराई र यहाँको अथवा अन्य जिल्लाको बेसी भाग र यहाँको चाहिँ हाम्रो कृषिको चाहिँ जुन वातावरण छ, हामी एग्रो क्लाइमेट भन्छौँ, त्यो केही फरक पर्ने हुनाले चाहिँ यहाँ चाहिँ अब यहाँको हावापानी अनुसार त्यो किसानले गरेको प्र्याक्टिस चाहिँ एकदम उपयुक्त नै छ। जस्तो उदाहरणको लागि जुम्लामा किसानहरूले चैत वैशाखमै धान रोप्नुहुन्छ। हामीले यहाँ किसानहरूले चाहिँ अब जेठ 15 देखि सुरुवात गर्नुहुन्छ। हाम्रो यहाँको कृषि पर्यावरण अनुसार यो ठिकै प्र्याक्टिस हो।
यस क्षेत्र भएर बग्ने दरम खोला र गौदी खोलाबाट आएको कुलोले यहाँको फाँटमा सिंचाई सुविधा पुगेको छ। बागलुङको गलकोट सहित कुस्मीसेरा, खरबाङ, निसी, बोर्तिबाङ लगायतका स्थानमा असारको पहिला हप्ताभित्रै धान रोपाई सकिने गर्दछ। पहिले पहिले असारमा रोपाई सुरु गर्ने भए पनि अहिले ज्येष्ठको पहिलो सातादेखि नै रोपाई सुरु हुने गरेको कृषकहरूको भनाइ छ।
अब यो अहिलेको प्रविधि अब आफ्नो सिजनमा ठ्याक सिजनमा लगायो भने खेती राम्रो हुन्छ के अरे, मान्छे आत्तिँदैन, आत्तिँदाखेरि खेती खास हुँदैन। पहिला असारको 3-4बाट सुरु हुन्थ्यो, पछि चाहिँ गएर अहिले जेठको एक हप्तापछि सुरु हुन्छ रोपाइँ गर्नको लागि। तर यसो हुन्छ, त्यो मान्छे आत्तिएको, खेती आत्तिएको, जग्गा जमिन आत्तिएको होइन, मान्छे आत्तिएको। मान्छे प्रविधिले गर्दाखेरि यो खेती पनि चाँडै लागेको खेती राम्रो हुन्न, सिजनमा लागेको खेती राम्रो हुन्छ, चाँडै लागेको खेती खास राम्रो हुँदैन। त्यो ट्र्याक्टर जोतेको र हलोले जोतेको धेरै अन्तर हुन्छ। दुइटैमा त्यो ट्र्याक्टर जोतेको भन्दा उसले जोतेको खेती राम्रो नै हुन्छ। अब खोक लाउँदा उठ्दा झार तरिन्छ, झार बगाउन सजिलो हुन्छ। उसले ट्र्याक्टर जोतेको झार बग्दैन, हेर्नुहोस्, झार झन् बाक्लो भएर आउँछ। त्यसो हो हेर्नुहोस्, मान्छे नजानेर नदोहोरेर नै हो।
बागलुङ जिल्लामा अहिलेसम्म 10% खेतीयोग्य खेतमा धान रोपाई सकिएको कृषि ज्ञान केन्द्रले जनाएको छ। यसपटक मनसुन छिटो सुरु हुने भनिए पनि अहिलेसम्म आकाशबाट पानी नपर्दा आकाशे पानीको भरमा खेती किसानी गर्ने ठाउँमा भने धान रोपाई सुरु भएको छैन।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षा क्षेत्रलाई राजनीति मुक्त बनाउने एजेन्डालाई प्रभावकारी बनाइने बताउनु भएको छ। आफ्नो कार्यकालको 100 दिनमा भएका काम र भावी योजनाका बारेमा जानकारी दिन मंगलबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री श्रेष्ठले आफू अन्तिमसम्म पनि शिक्षा क्षेत्रलाई राजनीति मुक्त बनाउने एजेन्डा कार्यान्वयन गर्न लागि पर्ने बताउनुभयो। अहिलेसम्म 800 भन्दा बढी शिक्षकहरूले राजनीतिक आबद्धता त्यागे पनि चित्त बुझ्दो भने नरहेको उहाँले बताउनुभयो। उहाँले यसलाई प्रभावकारी बनाउन निर्वाचन आयोगसँग तथ्याङ्क समेत माग गरेको धारणा राख्नुभयो। मन्त्री श्रेष्ठले काजमा गएका कर्मचारीको तथ्याङ्क नरहेको र पालिकामा समेत शिक्षकहरूलाई राखिएको अवस्थामा त्यसलाई व्यवस्थित पार्ने काम सुरु गरिसकिएको जानकारी दिनुभयो। उहाँले शिक्षा सेवा नियमावली अन्तिम चरणमा पुगेको, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई प्रभावकारी बनाउन खोजिएको समेत बताउनुभयो।
राजनीतिक दलीय राजनीतिकरण हुनु हुँदैन भनेर यो मान्यता हो, यो मेरो अन्तिम साससम्म मैले नछोड्ने एजेन्डा हो। यो अहिलेसम्म के कतिको प्रगति भएको छ यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। के यो प्रगति चित्त बुझ्दो छ? पटक्कै छैन, यो चित्त बुझेको छैन। तर यो सुरुवात हो र यो गर्नुपर्ने काममा छ। यो काम गर्नको लागि सबैजनाले सहयोग गर्नुभयो भने यो एक्सपिडाइटेड वेमा हुन्छ। यो गर्नुपर्ने काम यो एउटा एन्टिटीको मात्रै हो भन्यो भने चाहिँ नि यो गाह्रो हुन्छ।
र त्यो गाह्रोले गर्दाखेरि हामी सबैजनाको एन्टायर समाजको हाम्रो विद्यार्थीहरूको शिक्षण पेसामा चाहिँ नि यसले मर्का पुर्याइरहेको हुन्छ हैन। हामीले निर्वाचन आयोगसँग तथ्याङ्क पनि मागेका छौँ, त्यो आउने आएको छैन है, त्यो आउने होपफुली प्रक्रियामा छ होला। त्यसपछि दोस्रो महत्त्वपूर्ण निर्णय थियो यो काज फिर्ता, ऐनले नटोर्केको अथवा घातक रोग लागेको बाहेक चाहिँ नि काज फिर्ता तथ्याङ्क तपाईँहरूको अगाडि छ हैन। यसमा तीन चारवटा कुरा चाहिँ रहेछ। अहिलेसम्म हामीसँग ओभरअल मन्त्रालयमा यो हरेक इकाइले गर्ने भएपछि एकीकृत रूपमा कतिजना शिक्षक चाहिँ काजमा गए भन्ने तथ्याङ्क हामीसँग पूर्ण रूपमा नरहेछ। भनेपछि त्यो डेटाबेस पनि क्रिएट गर्नुपर्नेछ। र कतिजना चाहिँ नि हाम्रो पालिकाहरूमा शिक्षा अधिकृत नभएको खण्डमा शिक्षकहरूलाई चाहिँ नि काजमा खटाउने चलन रहेछ। तर त्यो पालिकाको शिक्षा अधिकृतको पदपूर्ति गर्ने जिम्मेवारी फेरि प्रदेशको रहेछ। भनेपछि यो काज फिर्ता र यो अलरेडी इनफ दरबन्दी नभएको, स्थायी दरबन्दी नभएको केसमा भएको शिक्षकहरूलाई पनि एडमिनिस्ट्रेटिभ काममा खटाउँदाखेरि यसले शिक्षणमा इम्प्याक्ट पर्छ भनेर काज फिर्ताको लागि हामीले काम गरिरहेछौँ। प्रगति यहाँहरू समक्ष छ। यसको सिलसिलामा हामीले सबै इकाइहरूलाई अपडेट गर्नु भनेर पनि हरेक दिन हामीले त टोली नै बनाएर अपडेट लिने र ताकेता गर्ने र नगरेको केसमा स्पष्टीकरण लिने चरणमा छौँ। हाम्रो न्यूनतम क्राइटेरिया अहिले 12 कक्षा पास गरेको मान्छेहरूले 1-5 को लागि पढाउन मिल्ने प्रावधान रहेछ। तर 12 कक्षा पास भनेको त टिनेजर हुन्छ, 18 हुन्छ नि होइन। भनेपछि उहाँहरूलाई भन्दा पनि बरु ब्याचलर्स र मास्टर्सै ल्याउँ। त्यो भने अहिले हाम्रो जति पनि दरबन्दी छ त्यसमा ब्याचलर्स लिएको लियो भने 1 देखि 8 सम्म उहाँहरूले पढाउन सक्नुहुन्छ र मास्टर्स लियो भने 9 देखि 12 कभर गर्न सक्नुहुन्छ भनेर भएको रिसोर्स अप्टिमाइज गर्ने हिसाबले पनि शिक्षा सेवा आयोगको नियमावली संशोधनमा यो एकदम धेरै काम भएपछि फाइनल स्टेजेसमा छ। र अर्को एकदम महत्त्वपूर्ण खास तपाईँहरू एकदम एक्साइटेड हुनुपर्ने चाहिँ राष्ट्रपति शैक्षिक सुधारको कुन कुन स्कुलमा कस्तो कस्तो प्रक्रियाले कहाँ कहाँ वितरण भएको छ भन्ने तथ्याङ्क डेटाबेस एक्सेल टेम्प्लेटमा मन्त्रालयको वेबसाइटमा छ। यो एउटा सिम्पल भिजुअलाइजेसन भयो के हैन। त्यो आर्थिक यो 79-80 को हैन कुन ठाउँमा चाहिँ नि सबभन्दा बढी बजेट गयो त्यो तपाईँले होभर ओभर गर्ने हो भने लाखमा रकम पनि आउँछ। बट एनिवे यो चाहिँ नि मैले यहाँहरूलाई के अनुरोध गरेँ भन्दाखेरि हाम्रो जति पनि योजनाहरू छ हैन, हामीलाई लाग्छ सबै हाम्रो यो एक्जिक्युटिभ बडीको लागि चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, उसले हेर्छ भनेर लाग्छ। त्यो एउटा निकाय हो पिनलाइज गर्न, तर सुशासन क्रिएट गर्ने त हामी सबैजनाले हो हैन। कतै ठाउँमा आइसिटी ल्याब गएको छ भने त्यो तपाईँहरूले पनि, तपाईँहरूले थाहा पाएको ठाउँमा पनि गएको छ कि छैन त्यो त तपाईँहरूले हेरेर रिपोर्ट गरिदिनु भयो भने त्यसपछि हामीलाई पनि सुशासन ल्याउन एकदम सजिलो हुन्छ। यो कुरा चाहिँ नि मैले यहाँहरूलाई सिरियसली निवेदन गरेँ है। त्यसपछि अर्को यो सेनिटरी प्याडको वितरण तथा व्यवस्थापनमा हामीले विद्यार्थीहरूसँग पनि कुरा गऱ्यौँ, एक्टिभिस्टहरूसँग पनि कुरा गऱ्यौँ। हामीले भन्न त भनिरहेछौँ होइन निःशुल्क सेनिटरी प्याड भनेर, तर त्यो वितरण प्रक्रियामा त्यसले सोचे अनुरूप विद्यार्थीहरूलाई सजिलो भइरहेछ कि छैन, के भइरहेछ भनेर हामीले त्यसको चाहिँ नि कार्यविधिमा के कति परिमार्जन गर्नुपर्छ काम गरिरहेछौँ है। त्यसपछि अर्को एउटा यो विद्यालय स्थापना तथा सञ्चालन यो ड्राफ्ट स्टेजमा भएको लामो समय भयो, किनभने यसले धेरै कुरा इम्प्याक्ट गर्छ।
त्यस्तै मन्त्री श्रेष्ठले शिक्षा क्षेत्रको सुधारका लागि गरिएका अध्ययन प्रतिवेदनको अध्ययन गर्ने र सकारात्मक सुधारका सुझावहरूलाई ग्रहण गर्ने जिकिर गर्नुभयो। विद्यालय शिक्षा विधेयकलाई अघि बढाउनका लागि संसदीय समिति मार्फत पहल भइरहेको उहाँले बताउनुभयो। कबाड हटाउने निर्णयको विरोध गर्दै काठमाडौँ महानगरपालिका घेराउ गर्न खोज्दा कबाड व्यवसायी र प्रहरीबीच झडप भएको छ। काठमाडौँ महानगरको डोजर आतंक बन्द गर भन्दै काठमाडौँ प्लाजा कमलादी स्थित महानगरपालिका घेराउ गर्न खोज्दा प्रहरीले रोकेको थियो। सो क्रममा प्रहरी र व्यवसायीबीच झडप भएको हो। महानगरपालिका घेराउ गर्न प्रहरीले रोकेपछि प्रदर्शनकारीले ढुङ्गा प्रहार गरेका थिए। त्यसपछि प्रहरीले हस्तक्षेप गरेको थियो। झडपका कारण केही प्रदर्शनकारी घाइते भएका छन्। कबाड व्यवसायी संघर्ष समितिको अगुवाईमा रिङ रोड भित्रका कबाड हटाउने निर्णयको विरोध गर्दै काठमाडौँ महानगरपालिका विरुद्ध विरोध र्याली सहित प्रदर्शन गरिएको थियो। प्रदर्शनका क्रममा ठूलो संख्यामा प्रदर्शनकारी महानगर घेराउ गर्न पुगेका थिए। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। जलवायु परिवर्तनका कारण कठिनाईपूर्वक प्राप्त गरेका विकासका लाभहरू उल्टिने जोखिम रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। नेपाल जस्ता अल्प विकसित देशहरूका लागि सहुलियतपूर्ण वित्तीय सहायता महत्त्वपूर्ण भएको उल्लेख।
सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिमा 20वटा समस्याग्रस्त सहकारीको प्रतिवेदन प्रस्तुत। सहकारीमा डुबेको 5 लाखसम्मको रकम सरकारले फिर्ता दिने विषयमा सहकारी मन्त्रीसँग छलफल। भौतिक पूर्वाधार मन्त्रालयले विनियोजन गरेको बजेटमा राप्रपा अध्यक्ष लिङदेनको असन्तुष्टि। रोस्टरमै च्याते बजेट पुस्तिका। बजेटमा विभेद भएको भन्दै अमरेश सिंहद्वारा प्रधानमन्त्रीको जवाफ माग। मध्य अमेरिकामा भारी वर्षाका कारण एल साल्भाडोर र ग्वाटेमालामा बाढी र पहिरोमा परी कम्तीमा 13 जनाको मृत्यु। अनावश्यक यात्रा नगर्न आग्रह। र अफगानिस्तान विरुद्ध 104 रनको सहज जित निकाल्दै वेस्ट इन्डिज समूह विजेताका रूपमा सुपर 8मा प्रवेश। अब सुपर 8 चरणका खेलहरू नेपाली समय अनुसार बुधबार रातिदेखि सुरु हुने। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।